नेपालका पहाडी भूभागमा बहने नदीहरू देशको ऊर्जा विकासका महत्त्वपूर्ण आधार हुन्। यिनै प्राकृतिक स्रोतको सदुपयोग गर्दै स्वदेशी लगानी मार्फत जलविद्युत उत्पादन गर्ने उद्देश्यका साथ अघि बढेको कम्पनी हो युनाइटेड मोदी हाइड्रोपावर लिमिटेड। युनाइटेड मोदी हाइड्रोपावर लिमिटेड नेपाल सरकारको कम्पनी ऐन 2063 अन्तर्गत दर्ता भएको सार्वजनिक कम्पनी हो। विक्रम सम्वत 2064 साल मङ्सिर 5 गते निजी कम्पनीका रूपमा दर्ता भएको कम्पनी 2070 साल चैत 28 गते सार्वजनिक कम्पनीका रूपमा रूपान्तरण भयो। केन्द्रीय कार्यालय काठमाडौँको कमलादीमा रहेको कम्पनीको आयोजना पर्वत जिल्लाको कुस्मामा छ। कम्पनीमा जलविद्युत तथा निर्माण क्षेत्रमा लामो अनुभव भएका उद्यमीहरूका साथै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको सहभागिता पनि छ। हाल कम्पनीको पर्वत जिल्लाको मोदी खोलामा 10 मेगावाट क्षमताको लोअर मोदी 1 जलविद्युत आयोजना सञ्चालनमा छ। मोदी खोला जसको पानीको मुख्य स्रोत अन्नपूर्ण हिम श्रृङ्खला हो। अन्नपूर्ण क्षेत्रका हिम नदी तथा हिमतालबाट पग्लिएको हिउँ, उच्च हिमाली भूभागमा पर्ने वर्षा र साना सहायक खोलाहरूको पानी मिसिएर मोदी खोलाको बहाव निरन्तर कायम रहन्छ। यही स्थायी र तुलनात्मक रूपमा भरपर्दो जलप्रवाहले यस खोलालाई जलविद्युत उत्पादनका लागि उपयुक्त बनाएको छ। सन् 2012 नोभेम्बरदेखि सञ्चालनमा आएको लोअर मोदी 1 पोखरा बागलुङ राजमार्गसँगै बग्ने मोदी खोलाको किनारमा छ, जहाँ पुग्न पर्यटकीय नगरी पोखराबाट करिब 60 किलोमिटर दूरी पार गर्नुपर्छ। पूर्ण प्राकृतिक स्रोतमा निर्भर यो आयोजनाबाट खोलामा उपलब्ध पानीको बहाव अनुसार विद्युत उत्पादन हुने गर्दछ। खोलाको बहाव, मौसम अवस्था तथा वातावरणीय पक्षले आयोजनाको उत्पादन र आम्दानीमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। यस्ता खोलाहरूमा सिल्ट र बालुवाको मात्रा धेरै हुने भएकाले विशेष गरी मनसुनमा टर्बाइन, ब्लेड, गाइड वेन र अन्य पार्ट्समा तीव्र घिसावट भई प्रत्येक वर्ष मर्मत गर्नुपर्ने अवस्था आउँछ। कतिपय समयमा अत्यधिक बाढी र बालुवाका कारण हप्तौं दिनसम्म आयोजना पुरै बन्द गर्नुपर्ने जोखिम समेत हुन्छ, जसले प्रत्यक्ष रूपमा उत्पादन र आम्दानीमा असर पार्छ। साथै टेलरेसमा ब्याकवाटर प्रेसर बढ्दा प्रभावकारी हेड घटेर करिब 1 मेगावाटसम्म उत्पादन कमी हुने समस्या पनि देखिन्छ। यी सबै कारणले यस्ता आयोजनामा प्राविधिक व्यवस्थापन, सिल्ट नियन्त्रण र दीर्घकालीन रणनीति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यिनै चुनौतीहरू दिनानुदिन लोअर मोदी 1ले पनि भोगिरहेकै छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष पटक पटक सरसफाई साथै सोही खोलामा निर्माण भई सञ्चालनमा आएका अन्य आयोजनाका कारण बेला बेलामा ट्रिपिङको समस्याले पनि आयोजना बन्द गर्नुपर्दा उत्पादनमा केही कमी आएको छ।
हाम्रो गत साल के भएछ भने त्यो चाहिँ युनिट 1 चाहिँ एकदम राम्रोसँग मेन्टेनेन्स भएको र केही मेसिनको कहिलेकाहीँ प्रब्लम पर्ने हुन्छ होइन, त्यसले घट्न जान्छ। र दोस्रो युनिटमा के भयो भने अलिकति चाहिँ टाइमको कारणले गर्दाखेरि बर्खा लागिहाल्न हाल्यो, खोला बढ्यो, त्यसले गर्दाखेरि हामीले ब्याक प्रेसरको कारणले गर्दा त्यो मेन्टेनेन्स काम राम्रो गर्नु र अलिकति चाहिँ जेनेरेसन घटेको चाहिँ छ होइन। त्यो चाहिँ अब अहिले चाहिँ त्यो हामीले चाहिँ त्यो चाहिँ अहिले त्यसको मध्यनजर गरेर अहिले मेन्टेनेन्सहरू टाइममै सकेर पहिलाको जस्तो नहोस् भनेर हामी लागिरहेको छौँ।
जलविद्युत आयोजना सञ्चालन गर्दा पूर्वानुमानभन्दा बाहिरका बाढी, पहिरो तथा अन्य दैविक प्रकोप जस्ता चुनौतीहरू सदैव रहिरहन्छन्। साथै नदीमा पानीको प्रवाह घटेमा विद्युत उत्पादनमा असर पर्न सक्ने जोखिम पनि हुन्छ। यद्यपि मोदी खोलामा पानीको प्रवाह सन्तोषजनक रहेमा आगामी दिनहरूमा अपेक्षित उत्पादन हुनेमा कम्पनी आशावादी छ।
सिभिलहरू संरचनाको हेर्दाखेरि ड्याममा चाहिँ अलिकति समस्या अलि हल्का हल्का खोलाको रूप पनि त्यस्तै हुन्छ, बर्खा चाहिँ नचुताएको बाढी आउँछ कहिलेकाहीँ, त्यसले गर्दाखेरि अलिकति ड्यामहरूमा गेटहरूमा समस्या त आउँछ, त्यसले पनि अलिकति दुःख दिएकै हो अहिले। र त्यसको लागि पनि अहिले अब राम्रै तरिकाले चाहिँ मेन्टेनेन्सहरूमा गइरहेकै छौँ। सायद अब यो ड्राई सिजनमा राम्रो गरेर अबको बर्खा चाहिँ अब राम्रै तरिकाले उत्पादन बढाउनुमा चाहिँ आश्वस्त छौँ हामी कम्पनीहरूबाट पनि, हामी स्टाफहरूबाट पनि राम्रै आशा लागिरहेछ।
कम्पनीले संस्थागत सुशासनलाई उच्च प्राथमिकता दिएको छ।
आयोजना सञ्चालनलाई व्यवस्थित बनाउन तथा सम्भावित जोखिमहरू न्यूनीकरण गर्न समयानुकूल नीति तथा निर्देशिकाहरू लागू गर्दै आएको छ। अनुभवी व्यवस्थापन र स्पष्ट कार्ययोजनाका साथ कम्पनी दिगो रूपमा अघि बढिरहेको छ।
हरेक साल मेन्टेनेन्स गर्नुपर्ने अनि कन्ट्र्याक्ट गरेको इनर्जी पनि उत्पादन नभइरहँदाखेरि के भयो भन्दाखेरि भने हाम्रो खर्च बढिरहने, आम्दानी कम भइसकेको कारणले गर्दा हामी प्रत्यक्ष रूपमा यसको असर चाहिँ हाम्रो नाफामा परिरहेछ, जसले गर्दा चाहिँ यसले चाहिँ भने जतिको डिभिडेन्ड बाँड्न नपाएको, आफ्नो सेयर होल्डरहरूलाई खुसी बनाउन नसकेको अवस्था चलिरहेछ। र अबको आगामी योजना अन्तर्गत चाहिँ अब यस प्रब्लमलाई चाहिँ रुट लेभलमा गएर पत्ता लगाएर यसलाई चाहिँ पर्मानेन्ट सल्युसन खोज्ने कार्य भइरहेछ। अब यसमा सुरुवातमा चाहिँ हामीले सिभिलको जुन प्रब्लम फेस गरिरहेछौँ, स्पेसली हजुरको बाँधमा आउने अनि फ्ल्यास फ्लडको कारणले गर्दाखेरि आउने लेदोहरूको कारणले गर्दाखेरि जुन गेटमा इस्युज आइरहेछ अपरेसनमा, ताकि चाँडै गेट बन्द गराएर त्यो फ्ल्यास फ्लडलाई चाहिँ क्यानलभित्र छिर्न नदिएर चाहिँ र जुन प्रोडक्सन रोकिने कार्य भइरहेछ त्यसलाई चाहिँ हामीले रोक्ने कार्यक्रम गरिरहेछौँ। अब यो वर्षको हाम्रो मेन्टेनेन्स कार्यक्रम अन्तर्गत चाहिँ हामीले अहिले स्पेसली वेयर साइडतिर बढी फोकस गरेका छौँ अनि जहाँनिर पहिरो आउने ठाउँमा हामी ग्याबिन वाल लगाइरहेछौँ। अनि अर्को मेजर इस्युज भनेको चाहिँ हाम्रो टेलेसमा छ। टेलेसको पानी चाहिँ हजुरको ब्याक फर्किने भएको कारणले गर्दाखेरि हामीले हरेक वेट सिजनमा चाहिँ हामीले 1 मेगावाट जस्तो कममा प्लान्ट अपरेट गरेर भन्ने भएको छ। अब यसलाई तत्काल चाहिँ अहिले धेरै खर्च लाग्ने भएको भएर यस वर्षमा सुरुवात गरिसकेको छैन। अर्को वर्षबाट चाहिँ हामीले यसलाई एउटा प्रपर प्लानिङ गरेर र राम्रो बजेट छुट्याएर चाहिँ यसको चाहिँ पर्मानेन्ट सल्युसन निकाल्ने कोसिस गर्नेछौँ। र यता मेन्टेनेन्सको कुरा गर्दाखेरि हाम्रो इलेक्ट्रोमेकानिकल जुन टर्बाइन, गाइड भेन, त्यसपछि एमआइबीका जुन प्रब्लमहरू हरेक साल आउँछ, पानी फोर्स ठुलो भएको कारणले गर्दा, लेदो बसेको कारणले गर्दाखेरि यसको पनि पर्मानेन्ट सल्युसनलाई चाहिँ हामीले राम्रो रिपेयर एन्ड मेन्टेनेन्स गर्ने कम्पनी हायर गरेर उनीहरूलाई हामीले काम गर्न दिइसकेका पनि छौँ। र उनीहरूको कामले गर्दाखेरि अहिले हामीले एउटा युनिट सकाइसक्दाखेरि आजको दिनमा एउटा युनिट हाम्रो 5.4 मेगावाटमा, 5.5, 5.05 मेगावाटमा चलिरहेको छ। यो भनेको राम्रो रिजल्ट हो। र आगामी वर्षबाट चाहिँ दुईवटा प्लान्ट चाहिँ 5 मेगावाट 5 मेगावाटमा चलाएर चाहिँ यस कम्पनीको आम्दानी बढाउने र खर्च चाहिँ सकभर एकचोटि रिपेयर एन्ड मेन्टेनेन्स गरिसके पछाडि 2 वर्ष 3 वर्षलाई आउन नसक्ने गरी अथवा नआओस् भन्ने हिसाबले चाहिँ हामीले काम अगाडि बढाइरहेछौँ।
हाल सञ्चालनमा रहेका आयोजनासँगै युनाइटेड माेदी हाइड्राेपावर लिमिटेडले भविष्यमा थप जलविद्युत परियोजनामा लगानी विस्तार गर्ने सम्भावनाहरूको खोजी गरिरहेको छ। स्वदेशी लगानी, स्थानीय सहभागिता र प्राकृतिक स्रोतको दिगो उपयोग मार्फत देशलाई ऊर्जा आत्मनिर्भर बनाउने दिशामा कम्पनी निरन्तर अग्रसर छ।